नेपालका खानेपानी मन्त्री प्रदीप यादवसँग भुटानका ऊर्जा तथा प्राकृतिक स्रोत मन्त्री ल्याम्पो जेम छिरिङले आज शिष्टाचार भेटवार्ता गरेका छन्। International Centre for Integrated Mountain डेभलपमेन्टद्वारा आयोजित दोस्रो हिन्दूकुश हिमालय मन्त्री स्तरीय शिखर सम्मेलनमा सहभागी हुन नेपाल आएका मन्त्री छिरिङले खानेपानी मन्त्री यादवसँग आज सिंहदरबारमा रहेको मन्त्रालयमा शिष्टाचार भेट गर्दै विभिन्न विषयमा विचार विमर्श गरेका छन्। भेटका क्रममा मन्त्री यादवले नेपाल र भुटानबीच प्राचीन सामाजिक सांस्कृतिक सम्बन्ध रहेको बताउँदै भूपरिवेष्टित हिमाली भूगोल, विकास चुनौती र जलवायु परिवर्तनका साझा मुद्दाहरूमा सहकार्यको सम्भावना औँलाएका छन्। दुवै देशले पानी प्रशोधन र ढल व्यवस्थापनको क्षेत्रमा प्रभावकारी अनुभव र प्रविधिहरू आदान प्रदान गर्न सक्दछन्, उनले भने। उनले दुवै देशले पानीको नोक्सानी घटाउने, पानी प्रशोधन प्लान्ट र ढल प्रणाली सञ्चालनमा प्राविधिक सिप आदान प्रदान गर्ने संयुक्त कार्यक्रमको महत्त्वमा जोड दिएका छन्। उनले नेपाल र भुटानबीच हरेक कुरामा सहकार्य हुनुपर्ने पनि बताएका छन्। उनले विशेष गरी ग्रामीण क्षेत्रमा सौर्य ऊर्जाबाट चल्ने पानी प्रशोधन प्रणाली र गुरुत्व आधारित प्रविधि जस्ता कम लागतका साधनहरू प्रवर्धन गर्न सहकार्यको प्रस्ताव राखे। भुटानले वातावरण मैत्री ढल व्यवस्थापनमा गरेको प्रगतिको प्रशंसा गर्दै मन्त्री यादवले यो क्षेत्रका दिगो प्रविधिहरू नेपालमा पनि भित्र्याउन सकिने जिकिर गरे। उनले ढलबाट बायोग्यास उत्पादन जस्ता विधिहरूबाट दुवै देशले नवीकरणीय ऊर्जामा योगदान गर्न सक्ने सम्भावना औँलाएका छन्। भुटानका मन्त्री छिरिङले नेपाल र भुटान बीचको व्यापार सिधा हुनुपर्नेमा जोड दिँदै भारतको बाटो हुँदै व्यापार गर्दा भुटानी उत्पादन महँगो हुने गरेको उल्लेख गरेका छन्। उनले नेपालमा भुटानको चामल र आलु लोकप्रिय भएको तर महँगो पर्ने समस्या समाधानका लागि सिधा व्यापारको आवश्यकता औँलाएका छन्। उनले धार्मिक पर्यटनमा भुटानी नागरिकलाई नेपाल भ्रमणका लागि सहजता प्रदान गर्नुपर्ने धारणा राखेका छन्। रसियन आर्मीले बिहिबार युक्रेनको पूर्वी डोनेत्स्क क्षेत्रको सहर युक्रेनस्क कब्जा गरेको बताएको छ। टेलिग्राममा सार्वजनिक गरिएको नियमित जानकारीमा रक्षा मन्त्रालयले सन् 2022 फेब्रुअरीमा रुसले आफ्नो पूर्ण सैन्य आक्रमण सुरु गर्नुअघि 10,000 भन्दा बढी जनसङ्ख्या भएको युक्रेनस्कलाई आफ्नो सेनाले मुक्त गरेको बताएको छ। युक्रेनका साना गाउँ र बस्तीहरूलाई नियन्त्रणमा लिने श्रृङ्खलामा यो सहर रुसका लागि हालैका हप्ताहरूमा भएको सबैभन्दा महत्त्वपूर्ण विषयमध्ये एक हो। युक्रेनस्क मस्कोले कब्जा गरेको दावी गरेको क्षेत्रको राजधानी डोनेत्स्क सहरबाट करिब 30 किलोमिटर पश्चिममा अवस्थित रहेको छ। रसियन आर्मीले सम्पूर्ण डोनेत्स्क क्षेत्रको नियन्त्रण प्राप्त गर्न खोजिरहेका छन् र शान्ति वार्ता सुरु गर्ने पूर्व शर्तका रूपमा किएभलाई उक्त क्षेत्र साथै लुहान्स्क, खेर्सन र जापोरिझिया क्षेत्रबाट आफ्ना आर्मीहरू फिर्ता लान माग गरेका छन्। चीनले अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलको परीक्षण प्रक्षेपण गरेपछि त्यसले विश्वलाई चिन्तित गराएको छ। बुधबार पहिलो पटक प्रशान्त महासागरमा प्रक्षेपण गरिएको मिसाइलप्रति अन्य देशले विरोध सुरु गरेका छन्। जापानले अग्रिम सूचना नदिएको बताउँदै बेजिङको सैन्य विस्तारबारे गम्भीर चिन्ता व्यक्त गरेको छ। सेप्टेम्बर 25 तारिख 8:44 चिनिया जनमुक्ति सेनाका रकेट सैनिकले प्रशान्त महासागर सम्बन्धित उच्च समुद्रमा अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलको सफलतापूर्वक प्रक्षेपण गरेको थियो। तर चिनिया रक्षा मन्त्रालयले प्रक्षेपण कार्य रकेट सैनिकको वार्षिक सैन्य परीक्षणको नियमित कार्य भएको जनाएको छ। उक्त प्रक्षेपणबारे चिनिया पक्षले सम्बन्धित देशलाई अग्रिम जानकारी गराएको दावी गरेको छ। बुधबार चिनिया सेनाको रकेट फोर्सले सेप्टेम्बर 25 को बिहान 8:44 प्रशान्त महासागरको उच्च समुद्रमा एउटा नक्कली वारहेड बोकेको आइसिबिएम प्रक्षेपण गर्यो र मिसाइल अपेक्षित समुद्री क्षेत्रमा खस्यो, रक्षा मन्त्रालयले भनेको छ। जापानमा मृत्युदण्डको सजाय सुनाइएका कैदीलाई हत्याको सजाय भोगेको आधा शताब्दीभन्दा बढी समयपछि जापानी अदालतले प्रमाण बनावटी भएको फैसला गर्दै बिहिबार सफाई दिएको छ। प्रतिकूल स्वास्थ्य अवस्थाले 88 वर्षीय पूर्व बक्सर इवाओ हाकामादा आफ्नो मुद्दाको फैसला सुन्न अदालत समक्ष उपस्थित हुन असक्षम भएका थिए। समर्थकहरूले मुद्दा दोहोर्याउन गरेको एक दशक लामो अभियानपछि उनलाई अदालतले सफाई दिएको हो। उनकी 91 वर्षीय दिदीले हाकामादालाई निर्दोष घोषणा गर्ने सिजुवाका जिल्ला अदालतका न्यायाधीश समक्ष गहिरो सम्मान व्यक्त गरेकी छन्। हाकामादाले सन् 1968मा आफ्नो मालिक, मालिकको श्रीमती र उनका दुई बालबालिकाको हत्या गरेको अभियोगमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाइएको थियो। अनुसन्धानकर्ताले बनावटी प्रमाण सङ्कलन गरेको र मानसिक र शारीरिक पीडा दिएर अमानवीय ढङ्गबाट सोधपुछ गरी बयान दिन बाध्य पारेको र त्यसैको आधारमा उनलाई मृत्युदण्डको सजाय दिने फैसला सुनाइएको बिहिबारको फैसलामा उल्लेख गरिएको छ। अभियोजन पक्षले प्रतिवादीको मौन रहने अधिकारलाई प्रभावकारी रूपमा उल्लङ्घन गरेर उनको बयान प्राप्त गरेका थिए, फैसलामा भनिएको छ। यस मुद्दाको फैसला सुन्न सयौं मानिसहरू बिहान अदालतमा जम्मा भएका थिए। चीन र रुसका विदेश मन्त्रीले संयुक्त राष्ट्रसङ्घीय महासभामा युक्रेन युद्धबारे छलफल गरेका छन्। पछिल्लो समयमा चीन र रुसको सम्बन्ध बलियो भएको छ भने सन् 2022मा मस्कोले युक्रेनमा आक्रमण गरेपछि द्विपक्षीय व्यापारले बढावा पाएको छ। पश्चिमी मुलुकहरूले रुसको आक्रामक युद्धको समयमा बेजिङले राजनीतिक आवरण र आर्थिक समर्थन प्रदान गरेको आरोप लगाएका छन्। आरोपलाई चीनले अस्वीकार गर्दै द्वन्द्वमा तटस्थता कायम राखेको जनाएको छ। चिनिया सरकारी सञ्चार माध्यम सीसीटीभीले बिहिबार विदेश मन्त्री वाङ यीले संयुक्त राष्ट्रसङ्घीय महासभामा आफ्ना रुसी समकक्षी सर्गै लाभ्रोभलाई भेटवार्ता गरेको जनाएको छ। छलफलमा दुवै पक्षले युक्रेन सङ्कट लगायत विषयमा विचार आदान प्रदान गरेको सीसीटीभीले उल्लेख गरेको छ। विदेश मन्त्री वाङले द्विपक्षीय सम्बन्ध उतार चढावबाट गुज्रिएको उल्लेख गर्दै स्थायी असल छिमेकीको रूपमा चीन रुस सम्बन्धलाई अगाडि बढाउने उल्लेख गरेका छन्। चीन र रुसले नो लिमिट्स साझेदारी अनुरूप विश्वव्यापी मामिलामा अमेरिकी नेतृत्वको पश्चिमी प्रभुत्वको विरोध गर्दै आएका छन्। बेजिङ र मस्कोले यस वर्ष कूटनीतिक सम्बन्ध स्थापनाको सातौं वार्षिक उत्सव मनाएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले आगामी महिना रुसमा हुने उदयमान अर्थतन्त्रको ब्रिक्स शिखर सम्मेलनमा पनि भाग लिने कार्यक्रम तय भएको छ। इजरायल र हिजबुल्लाहबीच युद्ध चर्किँदै गएपछि लेबनानमा रहेका नेपालीले स्वदेश फर्किने इच्छा व्यक्त गर्न थालेका छन्। लेबनानमा रहेका नेपालीले स्वदेश फर्किने इच्छा व्यक्त गर्न थालेका छन्। लेबनानमा रहेका केही नेपालीले इजिप्टको कायरोमा रहेको नेपाली दूतावासमा फोन गरी उनीहरूले आफूहरू नेपाल फर्कन चाहेको बताएका छन्। लेबनानको राजधानी बेरुतमा जनजीवन सामान्य रहेको छ, तर फ्लाइट चलिरहेकाले केही नेपालीले छोटो समयका लागि भए पनि नेपाल जान उपयुक्त होला कि भनेर दूतावासमा सम्पर्क गरिरहेका छन्। इजिप्टका लागि नेपाली राजदूत सुशील कुमार लम्सालले बताएका छन्। लेबनानलाई इजिप्टमा रहेको नेपाली दूतावासले हेर्ने गर्छ। केही दिन यता आफ्नै आर्मी भएको लेबनानको राजनीतिक पार्टी हिजबुल्लाह र इजरायलबीच द्वन्द्व चर्किएको छ। हिजबुल्लाहको दक्षिण लेबनानमा पकड राम्रो रहेको छ, जुन क्षेत्र इजरायलको सीमासँग जोडिएको छ। पछिल्लो दिन इजरायलले दक्षिण लेबनानमा रहेका हिजबुल्लाहको अखडामा आक्रमण गर्दा 600 जनाभन्दा बढी लेबनानीको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय मिडियाले जनाएका छन्। हिजबुल्लाहले पनि इजरायलमा रकेट र मिसाइल प्रहार गरेको छ। इजरायलले अब लेबनानको हिजबुल्लाह प्रभावित क्षेत्रमा स्थल आक्रमण गर्ने तयारी गरिरहेको छ। यसले द्वन्द्व झन चर्किने सङ्केत गरेको छ। अमेरिका, बेलायत लगायतका देशले ट्राभल एडभाइजरी जारी गर्दै लेबनान भ्रमणमा नजान र लेबनानमा रहेका आफ्ना नागरिकलाई लेबनान छोड्न अनुरोध गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपाल जलवायु परिवर्तनको प्रभावबाट अत्यधिक प्रभावित भएको भन्दै यसका असर न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय समुदायले सघाउनुपर्ने बताएका छन्। जलवायु परिवर्तनमा नेपालको योगदान कम भए पनि यसका कारण नेपाली नागरिक प्रभावित भएको भन्दै उनले जलवायु परिवर्तनका प्रतिकूल असरहरूलाई न्यूनीकरण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा वकालत गर्दै आएको स्मरण गरे। इन्डोनेसियाको जकार्तामा आयोजित एसिया प्रशान्त क्षेत्रीय पाँचौं मन्त्री स्तरीय बैठकमा बोल्दै उनले एक सांसद सदस्यको हैसियतमा मैले नीतिगत तहबाट जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्न नेपालमा जलवायु संसद गठन गर्न सधैँ वकालत गर्दै आएको थिएँ र अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको हैसियतमा वर्तमान र भावी पुस्ताको स्वास्थ्य जोगाउन आवश्यक कार्य गर्ने प्रतिबद्धता जनाए। अमेरिका र बेलायत तथा फ्रान्स लगायत देशले 81 दिने युद्ध विरामका लागि गरेको प्रस्ताव इजरायलले व्यावहारिक रूपमा अस्वीकार गरेको छ। आधिकारिक रूपमा उसले प्रस्तावका विषयमा केही नबोले पनि प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सैनिकहरूलाई पूर्ण क्षमताका साथ युद्ध जारी राख्न निर्देशन दिएसँगै तत्काल युद्ध विरामको सम्भावना टरेको मानिएको छ। अमेरिका, बेलायत र अन्य सहयोगी देशहरूले इजरायल र हिजबुल्लाहबीच 21 दिनको युद्ध विरामको आह्वान गरेको केही घण्टापछि नै नेतन्याहुको निर्देशन आएको हो। यसअघि इजरायली सेनाले रातभर दक्षिणी लेबनान र बेक्का क्षेत्रमा हिजबुल्लाह लक्षित करिब 75 स्थानमा आक्रमण गरेको थियो। लेबनानी स्वास्थ्य मन्त्रालयले पछिल्लो आक्रमणमा कम्तीमा 13 जना मारिएको जनाएको छ। सोमबार यता मात्र 550 भन्दा बढीको मृत्यु भएको थियो। 8 अक्टोबरदेखि इजरायल र हिजबुल्लाहबीच दैनिक जसो सीमा वारपार गोलाबारी भइरहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।